नमस्कार सबै मेरा दर्शकहरूलाई योगा एन्ड फिटनेस विथ शिवमा हार्दिक स्वागत गर्न चाहन्छु। म शिव पोखरेल।
र म विमर्श बस्नेत।
आज हामी दुईटाले अथवा मेरा स्टुडेन्ट विमर्शले र मैले चाहिँ योगा फर ब्याक पेन हामी सबै मानिसहरूको लागि, स्पेसल्ली स्टुडेन्टहरूको लागि अथवा यङ उमेरको लागि र इल्डरहरूको सबैको लागि ब्याक पेन भनेको एउटा अहिलेको सबैभन्दा ठुलो समस्या हो। र धेरै मानिसहरूले के गर्ने गर्छन् भन्दा ब्याक पेन भयो भनेर विभिन्न प्रकारका औषधिहरू खाने अथवा सुईहरू लगाउने गर्छन् र त्योभन्दा सबैभन्दा राम्रो ट्रिटमेन्ट भनेको थेरापी अथवा योगासना अथवा एक्सर्साइज नै हो। त्यस कारणले हामीले आज चाहिँ यो भिडियो रेडी गरेका छौँ। त्यस कारणले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सेयर, सब्सक्राइब, फलोवर अथवा जुन जुन गर्न अथवा त्यो तपाईँहरूले जुन चाहिँ सोसियल नेटवर्कमा हेर्नुहुन्छ त्यही अनुसार तपाईँहरूले मलाई फलो गर्न सक्नुहुन्छ भन्दै सबभन्दा पहिला चाहिँ हामीहरूले जहिले पनि बेसिक वार्मअप गर्नुपर्छ। सबभन्दा बेसिक वार्मअपको मैले धेरै नै भिडियोहरू तपाईँहरूलाई उपलब्ध गराइसकेको छु, तपाईँहरूले पनि हेर्नुहोला आफूले। अब बेसिक वार्मअप गरिसकेपछि चाहिँ हाम्रो शरीर चाहिँ योगा गर्नको लागि एकदमै रेडी भइसकेको छ र हामी अब सुरु गर्न चाहन्छौँ डाउनवार्ड फेसिङ डगबाट। यसरी पहिला तपाईँहरू बस्दा यसरी टेबल टप पोजिसनमा बस्नुहोस्, यसरी इनहेल एक्सहेल गर्दै। यो भनेको हाम्रो calf muscle, hamstring muscles, thigh muscle सबैको लागि राम्रो हुने गर्छ। यस्तो यो चाहिँ पर्वतासन, पर्वत पहाड जस्तो भयो हैन, र पर्वतासनबाट टाउको यसरी तल तन्काउने, यो भनेको हाम्रो डाउनवार्ड फेसिङ डग हो है। कुकुरले तल टाउको गराउँदा हुने पोजिसन हो। यो भनेको एकदमै राम्रो रिल्याक्सेसनको लागि, ब्याक पेनको लागि, हाम्रो स्टोम्याकको लागि, बेलीको लागि, सबैको लागि नै एकदमै राम्रो योगासन हो यो। यो चाहिँ पहिलो त्यस कारणले मैले यसलाई पहिलो आसनमा चाहिँ समावेश गरेको छु। यसलाई चाहिँ तपाईँले डेली आफ्नो रुटिनमा गर्नुहोला। इनहेल एक्सहेल गर्नुहोस्। यसका पनि विभिन्न भेरिएसनहरू छन्, मैले ती भेरिएसनहरू विभिन्न भिडियोहरूमा उपलब्ध गराइसकेको छु, तपाईँले हेर्न पनि सक्नुहुन्छ। स्लोली एउटा खुट्टा अगाडि लैजानुहोस् र ट्रायङ्गल पोज। धेरै राम्रो एक्सर्साइज यो पनि ब्याक पेनको लागि। र स्लोली अर्को लेगलाई अगाडि लिएर सेम तरिकाले हामीले ट्रायङ्गल पोज गर्न सकिन्छ। Slowly come on the center र आरामसित तपाईँले यसरी सिटेड पोजिसनमा आउन सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँहरूले अर्धमत्स्येन्द्र आसना पनि स्पाइनल कर्डको लागि, ब्याक पेनको लागि एकदमै राम्रो आसना हो। यसरी ट्विस्ट गर्नुहोला। जति तपाईँको ट्विस्ट हुन्छ स्पाइनल कर्ड त्यति नै हाम्रो ब्याक पेनको लागि राम्रो हुने गर्छ। र तपाईँले सक्नुहुन्छ भने यसरी यो हात यहाँ लगेर यसरी दुईवटा हातलाई यसरी पक्राउन पनि सक्नुहुन्छ है। यसरी इनहेल एक्सहेल गर्नुहोला। श्वास प्रश्वास ब्रेदिङ टेक्निक भनेको एकदमै राम्रो। योगा र एक्सर्साइजमा त्यही भिन्नता छ। स्लोली साइडलाई चेन्ज गर्नुहोला, लेगलाई चेन्ज गर्नुहोला। यसरी पहिला सुरुमा यस्तो गर्नुहोस्, यो चाहिँ भित्र लैजाऊ यहाँ, ट्विस्ट गराउने है।
एकदम राम्रो यो पनि ब्याक पेनको लागि, किन भन्दा धेरै पढ्ने स्टुडेन्टहरू नुगेर पढ्न पर्ने हुन्छ, टेबल हुँदैन कसैकोमा, भुइँमा पढ्न पर्ने हुन्छ, त्यस्तोमा एकदमै राम्रो हुने गर्छ यो पनि। सक्नुहुन्छ भने सेम ऐको जस्तै गरेर त्यसलाई यहाँ यस्तै टच पनि गर्न सक्नुहुन्छ। ल बिस्तारै पोजिसनमा आउनुहोस् र त्यसपछि अब यसरी सुतेर गर्ने आसनहरू पनि छन्। यो भनेको हाम्रो मकर आसना हो, क्रोकोडाइल पोज, एकदम रिल्याक्सेसनको लागि है। खुट्टा यस्तो गराउने, दुईटै खुट्टा एकैचोटि गराउन पनि सकिन्छ। यसरी यस्तै रिल्याक्स पनि गर्न सकिन्छ र यसरी। र अब हाम्रो अर्को पोजिसन भनेको कोब्रा पोज अथवा भुजङ्ग आसना भन्ने हुन्छ। यसरी जतिसम्म सकिन्छ यसरी खडा गराउने टाउकोलाई। यस्तै गरेर फेरि स्लोली स्पिङ्क्स पोज पनि गर्न सकिन्छ यसरी। भिडियो चाहिँ हामीले एकदम छोटो छोटो बनाएका छौँ, तपाईँहरूले यसलाई फलो गरेर टाइम लिएर गर्नुहोला, किनभने भिडियो लामो भयो भने तपाईँहरू बोर हुन सक्नुहुन्छ, त्यस कारण हामीले एकदम सर्टकट गर्दैछौँ। त्यसपछि अब हामीले अर्को भनेको ग्रास होपर अथवा लोटस पोज अथवा सलाब आसना भन्ने हुन्छ यहाँ। त्यसको लागि एक घन्टा यस्तै खुट्टा एक घन्टा पनि माथि निकाल्न सकिन्छ, दुइटै खुट्टा पनि यस्तै माथि निकाल्न सकिन्छ। एकदम राम्रो आसना यो ब्याक पेनको लागि, थेरापी जो हो है यो। स्लोली तल झार्ने र तपाईँहरूले धनुरासन पनि गर्न सक्नुहुन्छ, एकदम राम्रो आसन हो यो पनि। रिल्याक्स गर्न सक्नुहुन्छ यस्तै मकर आसनमा गएर। अर्को भनेको सब आसनमा गरेर गर्ने योगा पनि छ एकवटा। यो भनेको अब ब्रिज पोज पनि एकदमै राम्रो छ है। यसरी स्लोली तल माथि पनि गर्न सक्नुहुन्छ यसरी, एकदम राम्रो है ब्रिज पोज। त्यसपछि तपाईँले व्हिल पोज पनि गर्न सक्नुहुन्छ। यसरी सब आसनमा लास्टमा आएर रिल्याक्स गर्न सक्नुहुन्छ। रिल्याक्सेसन भनेको एकदमै इम्पोर्टेन्ट हुने गर्छ योगासनहरूमा। मैले आज त्यति धेरै योगाहरू बनाइनँ, स्पेसल्ली जसको पनि ब्याक पेन हुने हुँदा अथवा कम्मर दुख्ने हुँदा, पछाडिको मेरुदण्ड दुख्ने हुँदा मैले सिम्पल योगा आसनाहरू ब्याक पेनको लागि उपलब्ध गराएँ। तपाईँले पनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र राम्रो लाग्यो भने तपाईँले आफ्ना साथीहरूलाई, आफ्ना प्रेमीहरूलाई अथवा आफ्ना नजिकको मान्छेहरूलाई पनि सेयर गरेर सहयोग गर्न सक्नुहुन्छ। हामी दैनिकी एक भिडियोका साथमा उपस्थित हुने नै छौँ र नेक्स्ट भिडियोमा अथवा अर्को दिनमा हामी उपस्थित हुने बाचा गर्दै आज हामी बिदा हुन चाहन्छु। हस्त नमस्कार।